अब भुमिहिन दलित, भुमिहिन सुकुम्बासीलाई सहरी एरियामा 7 धुर, नगरपालिकाको सहरी एरियामा 7 धुर भनेर किटान गरेको छ। सहरभन्दा बाहिर ग्रामीण क्षेत्रमा चाहिँ आवासको लागि, यो अहिले मैले कुरा गरेको आवासको लागि कुरा गरिरहेको छु, आवासको लागि 1 कट्ठासम्म भनेर तोकिएको छ। अव्यवस्थित बसोबासीलाई आवासको लागि 3 कट्ठा भनेर तोकिएको छ।
दर्शकवृन्द नमस्कार। भूमि समस्या समाधान आयोग जिल्ला समिति सर्लाहीको अध्यक्षका रूपमा मदन बहादुर विश्वकर्मा चयन हुनुभएको छ। विगत 2 दशकदेखि भूमि अधिकार आन्दोलनमा क्रियाशील विश्वकर्मा भूमि समस्या समाधान आयोगको जिल्ला समिति सर्लाहीको अध्यक्षमा चयन भइसके पछाडि र उहाँ काठमाडौँबाट सर्लाही आइसकेपछि हामीले पहिलो पटक मिडियामा बोलाएर अन्तर्वार्ता गरेका छौँ। उहाँसँग हामीले केही जिज्ञासाहरू राखेका छौँ। उहाँसँगको संवाद तपाईँको माझमा प्रस्तुत गर्दैछौँ जस्ताको तस्तै। सबैभन्दा पहिला त तपाईँलाई बधाई छ।
एकदम धन्यवाद, म एकदमै आभारी छु हजुरहरूप्रति।
तपाईँ अध्यक्ष भएर आइसके पछाडि जिल्लाका अधुरा कामहरू पुरा हुन्छन् त?
अब योचोटि हामीले धेरै मेहनत गरेर जिल्लाका अधुरा पुरा भुमिहिन दलित, भुमिहिन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको काम पुरा गर्ने भनेर प्रणका साथ आएका छौँ र मलाई विश्वास छ मेरो कार्य अवधिभरि सर्लाही जिल्लाका अधिकांश भूमि अधिकारबाट वञ्चित समुदायले न्याय पाउनेछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु।
तपाईँ अध्यक्ष हुँदा सर्लाहीवासी देशभरिका व्यक्तिहरू एकदम खुसी हुनुहुन्छ, किन होला?
खुसी हुनु त उहाँहरूले एकदमै पाउनुहुन्छ, खुसी हुनुको कारणहरू पनि छ। म लामो समयदेखि भूमि अधिकारबाट वञ्चितहरूको हक अधिकारको लागि भुमिहिन दलित, भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई न्याय पाउनुपर्छ भनेर मैले विगतमा लामो समयसम्म मेरो आफ्ना सम्पूर्ण विषयवस्तुलाई छोडेर, सम्पूर्ण आफ्नो बाध्यताहरूलाई छोडेर, आफ्नो पारिवारिक सम्बन्धहरूलाई पनि समस्याहरूलाई पनि छोडेर म निरन्तर रूपमा चाहिँ भूमि अधिकारबाट वञ्चितहरूको लागि न्यायको लागि लडिरहेको छु र उहाँहरूले विश्वासका साथ मलाई एउटा विश्वासकोले एउटा यो अध्यक्ष पद सुम्पिनु भएको छ र उहाँहरू खुसी हुनुहुन्छ र खुसी सँगसँगै उहाँहरूको खुसी सँगसँगै मलाई दायित्व थपिएको छ, जिम्मेवारी थपिएको छ र उहाँहरूको खुसी एक दिन यथार्थमा परिणत गर्नको लागि म रात दिन लागिरहेको छु। खुसी हुने र सम्पूर्ण समुदायलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँ यो पदको लागि कतिको उचित व्यक्ति हो?
अब म उचित हुनु मैले आफैले भन्नुभन्दा पनि मलाई एउटा राज्यले र मलाई सहयोग गर्ने आदरणीय अग्रज महानुभावहरूले मलाई विश्वास गर्नुभएको छ र मेरो सानोदेखि नै सपना यो देशका भुमिहिन दलित, भुमिहिन सुकुम्बासी र जमिनमा श्रम गर्ने श्रमजीवी किसानहरूलाई जमिनको हातमा जमिन पुग्नुपर्छ भन्ने मुद्दाका साथ अगाडि बढेको हुँदाखेरि उहाँहरूले विश्वासका साथ मलाई यो दायित्व सुम्पिनु भएको छ। म हृदयदेखि नै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई चाहिँ खुसी भन्दा पनि मेरो एउटा अठोट पुरा हुने दिन आएको छ भन्ने मलाई लागेको छ।
तपाईँको अलिकति पृष्ठभूमि पनि भनिदिनुहोस् न। तपाईँ लामो समयदेखि यो भूमि अधिकारको आन्दोलनमा हुनुहुन्छ।
अब म जन्मिँदाखेरि नै मेरो जग्गा थिएन, म जन्मिँदाखेरि मेरो घर पनि थिएन, अर्काको जग्गामा एउटा अर्काको पालीमा घर बनाएर बसेको व्यक्ति म र मैले 50 सालसम्म आफ्नो भन्ने चिज केहीको पनि महसुस गर्न पाएको थिइनँ। जब म 12-13 वर्षको उमेर भयो, म आफूले सङ्घर्ष गरेर होटलमा भाँडा माझेर भारी बोकेर दुनियाँ गरेर चाहिँ मैले आफ्नो गृहस्थी सुरु गरेँ र मैले आफ्नो दुःख गर्दै गर्दा आफ्नो जिन्दगीमा भोगेका भोगाइहरूले अब आफूले आफूको भोगभोगै बसेको अनुभव, आफूले पढ्न नपाएको अनुभव, आफ्नो घर नभएको अनुभव, बर्खाको बेलामा चाहिँ अर्काको पाली ल अब हटा हामी अर्को घर बनाउँछौँ भनेर चाहिँ मेरो भोगाइ होइन, मेरो चाहिँ अब दुनियाँ दुःखको कुराहरूले गर्दाखेरि मलाई भोगाइ भयो र यो भोगाइको कारणले चाहिँ म जस्ता हजारौँ व्यक्तिहरू नेपालमा यस्तै अर्काको जमिनमा अर्काको आशामा बाँचिरहेका छन्। अब हामीले केही गर्नुपर्छ यो समाजमा, मैले पनि केही गर्नुपर्छ। मैले दुःख गरेर चाहिँ म अब यहाँसम्म आइपुगेँ र मैले म जस्ता हजारौँ समुदायहरूको मुक्तिको लागि उहाँहरूलाई चाहिँ एउटा न्याय दिलाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ म यो अभियानमा लागेँ र यो म अभियानमा लागेपछि मैले दायाँ बायाँ केही पनि हेरेन। मैले आफ्नो व्यक्तित्व विकासभन्दा, आफ्नो आर्थिक विकासभन्दा पनि यो समाजको विकास गर्नुपर्छ र म जस्ता हजारौँ व्यक्तिहरूले चाहिँ रातभरि निन्द्रा पाएका छैनन्, अब भोकभोको पेटले चाहिँ बसिरहेका छन्, रातभरि भोलि के खाने भन्ने चाहिँ छटपटीमा दिमागमा त्यही नै एकदम मानसिक तनावले, मानसिक चिन्ताले उहाँहरूलाई चाहिँ एकदम रोगी बनाएको छ, ग्रसित बनाएको छ। यो चिन्ता हटाउनको लागि पनि मैले आफ्नो आफ्नो समस्याले मलाई प्रेरित गर्यो र यही समस्याले प्रेरित गर्दाखेरि आज मलाई चाहिँ यो सर्लाही जिल्लाको भूमि व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन लगायत भूमिको समस्या समाधान गर्ने ठाउँसम्म पुर्याएको हो र म यो मेरो समस्याप्रति पनि मलाई समस्याले यहाँसम्म पुर्याएको हो, मेरो भोगाइले यहाँसम्म पुर्याएको हो र सँगसँगै मलाई मेरो निरन्तरता खटाई, मेरो इमान्दारिता र मेरो उद्देश्यप्रति दृढ विश्वासका साथ लागेको देखेर चाहिँ मलाई विश्वास गर्ने महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जिल्लामा तपाईँ अध्यक्ष भएर आइसके पछाडि टिमको संरचना कस्तो छ, कस्ता व्यक्तिहरू त्यहाँ हुनुहुन्छ?
अब अहिले यो राज्य संरचनामा अब सरकार पनि अब दलीय व्यवस्था छ र दलीय व्यवस्थामा अब बहुमत नभएको कारणले गर्दाखेरि भागबण्डको सरकार छ। अब एउटा चाहिँ संयुक्त सरकार छ। संयुक्त सरकारमा अब विभिन्न राजनीतिक दलहरूले प्रतिनिधित्व गर्नुभएको छ। अब सम्भवतः अहिले मलाई लाग्छ यो एउटै दलले एउटा आयोग जस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ एउटै दलले प्रतिनिधित्व गर्नुभन्दा पनि अब हरेक दलहरूलाई समावेशी गराएर प्रतिनिधित्व गर्न हरेक विचार हरेक आवाजहरू आउँछ भन्ने मलाई लागेको छ। र अहिले चाहिँ हाम्रो यो संरचना भनेको 4 सदस्यीय मन्त्रालयबाट नियुक्ति भएर आउँछौँ। जसरी मलाई अहिले अध्यक्षको भूमिका दिनुभएको छ। त्यसै गरी एउटा 2जना सदस्य, एउटा महिला सदस्य अनिवार्य छ, एकजना पुरुष सदस्य हुनुहुन्छ र एकजना विज्ञ सदस्य हुनुहुन्छ। अब 3जनाको नियुक्ति हुन बाँकी नै छ। मलाई लाग्छ अब हामीले एउटै केसमा, एउटै समस्यामा, एउटै सवालमा काम गर्ने साथीहरू आउनुहुन्छ र उहाँहरू आएपछि अब हाम्रो अन्य चाहिँ हाम्रो 9 सदस्यीय पूर्ण समिति भनेको 9 सदस्यीय हो। 5 सदस्यीय समिति चाहिँ अब सरकारको सरकारी निकायका कार्यालयका प्रमुखहरू, जिम्मेवार निकायका प्रमुखहरू हुनुहुन्छ। वन, जिल्ला वन, जिल्ला समन्वय समिति, त्यसपछि मालपोत कार्यालय सम्बन्धित अब सब सदरमुकामको मालपोत कार्यालय भनेको छ। त्यसपछि सदरमुकाम स्थित नापी कार्यालयको सदस्य सचिव रहने प्रावधान छ। त्यसपछि जिल्ला प्रशासन कार्यालयको अब प्रशासन कार्यालयले तोकेको प्रशासकीय अधिकृत यसको सदस्य रहने प्रावधान छ। र हाम्रो 9 सदस्यीय समिति यसको पूर्ण समिति हो र हामी यो 9 सदस्यीय समितिले चाहिँ सर्लाही जिल्लामा भएका भूमिहीन दलित, भुमिहिन सुकुम्बासी, अव्यवस्थित बसोबासी र अधुरा अपुरा कार्यको कार्य सम्पादनमा हामी एकजुट भएर लाग्छौँ भन्ने मलाई दृढ विश्वासका साथ लागेको छु। र जस्तोसुकै साथी आए पनि यो सवालमा उहाँहरूलाई मैले चाहिँ सवालमा एकीकृत गराएर यो सवालको विषयमा उहाँहरूलाई महसुसीकरण गराएर प्रशिक्षित गराएर म यो अभियान सफल बनाउँछु भन्ने एउटा दृढ विश्वासको साथ अगाडि बढेको छु।
तपाईँ त योभन्दा पहिलाको भूमि आयोगमा पनि हुनुहुन्थ्यो सदस्यका रूपमा, त्यो काम कहाँ पुगेको थिए?
हजुर,
काम कन्टिन्यू त्यहीँबाट हुन्छ कि नयाँ थालनी गर्नु?
अब पहिलाको भन्दा अहिले फरक छ। पहिला चाहिँ जसरी आयोग विघटन भयो, अहिले 21औँ आयोग बनेको छ र अब यो अन्तिम आयोग पनि भनेर विभिन्न निकायबाट आएको छ। मलाई लाग्छ सम्भवतः अब हामीले भूमिको समस्या समाधान गर्नको लागि अब प्रयास गर्दैछौँ हामीले। र अब यो चाहिँ हाम्रो पहिला राष्ट्रिय भूमि आयोग हुँदाखेरि म पनि त्यसको सदस्य थिएँ सर्लाही जिल्लामा। र मैले चाहिँ मेरो कार्यकालसम्म मैले जबसम्म मेरो कार्यावधि भयो त्यो समयसम्म रात दिन नभनिकन मैले धेरै मेहनतको साथ काम गरेर चाहिँ सर्लाहीका लालबन्दी, ईश्वरपुर, हरियोन, बरथुवा, हरिपुर, बागमती, चन्द्रनगर लगायतका स्थानीय तहहरूमा धेरै कामहरू भइसकेको छ। र अहिलेको आयोगको गठन आदेशमा पनि हामीले के थप्न लगाएका छौँ भने पहिलाको आयोगले राष्ट्रिय भूमि आयोगले गरेको काम यही आयोगले गरेको मानिनेछ भनेर चाहिँ हामीले त्यो प्रावधान राखेका छौँ। र अब पहिला जुन अवस्थामा पुगेको छ त्यही अवस्थाबाट हामी काम सुरु गर्छौँ र लालबन्दी, हरियोन, ईश्वरपुर, बरथुवा लगायतका स्थानीय तहहरूमा, चन्द्रनगर लगायतका स्थानीय तहहरूमा चाहिँ धेरै कामहरू भएको छ र त्यो काम हामी त्यहीँबाट सुरुवात गरेर केही समयभित्र हामी यसको उपलब्धि निकाल्ने अभियानमा लागेका छौँ।
अब चाहिँ के गर्नु, तपाईँको काम चाहिँ के हो?
अब हामीले अब हाम्रो स्थानीय तह 13वटा स्थानीय तहसँग हाम्रो सम्झौता भएर काम अगाडि बढिसकेको छ पहिलाकै राष्ट्रिय भूमि आयोगले। बाँकी 7वटा स्थानीय तहमा हामी सम्झौता गर्छौँ। स्थानीय तहमा सम्झौता गरेर त्यहाँको भूमिहीन दलित, भुमिहिन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्छौँ र त्यसपछि यता यता भएका 13वटा स्थानीय तहमा भएका प्रगति भइसकेको, काहीँ जग्गा नापजाँच भइसकेको छ, काहीँ फिल्ड अब संस्थाहरू पनि तयार भइसकेको छ होइन, अब ओभरल्यापका कामहरू भइसकेका छन्। त्यो काम जहाँबाट सुरु भएको छ नापजाँच भएका स्थानीय तहहरूमा चाहिँ अब हामीले त्यसको अब ओभरल्याप गर्ने, त्यसपछि नक्सा चेक गर्ने, भेरिफाई गर्ने र त्यसपछि त्यसको श्रेष्ठ पूर्जाहरू बनाएर चाहिँ पूर्जा वितरण गर्ने कामहरू छ, कामहरू गर्छौँ। अधुरा अपुरा कार्यको पनि नापजाँच भइसकेको छ। विशेष त अधुरा अपुरा लालबन्दी नगरपालिकामा धेरै समस्याहरू छ। लालबन्दी नगरपालिकाका अधुरा अपुरा कामहरूको लागि चाहिँ हामीले त्यसको चाहिँ भेरिफाई पनि गरिसकेका छौँ, नाप नक्सा पनि गरिसकेका छौँ। कति अधुरा अपुरा कार्यको त पूर्जा पनि तयारी भइसकेको छ, त्यसको अन्तिम तयारीमा छ। अब हामी त्यो लालबन्दी नगरपालिकाका केही तयार भएका पूर्जाहरू वितरण गर्ने तयारीमा लागेको छु म। र अब लालबन्दी नगरपालिकाकै सुकुम्बासी बस्ती सुकुम्बासीहरूको पनि केही सुकुम्बासी साथीहरूले भोग गर्दै आएका जग्गाको पनि पूर्जा तयार भइसकेको अवस्था छ, त्यो पनि वितरणको तयारीमा छौँ। ईश्वरपुर नगरपालिकाको वडा नम्बर 4 स्थित जग्गा नापजाँच भइसकेको छ, त्यहाँको पनि जग्गा नापजाँच भएको, त्यहाँको ओभरल्यापको कामहरू अब भइरहेको छ, त्यसलाई पनि हामी ओभरल्यापको काम गरेर त्यसको श्रेष्ठ पूर्जा, त्यसपछि फिल्डबुकहरू तयार गर्ने कामहरू गर्दैछौँ। त्यस्तै तपाईँको बरथुवा नगरपालिकामा पनि जग्गा नापजाँचको क्रम धेरै भएको छ, त्यहाँ पनि जग्गा नापजाँच भएका छन्। त्यसपछि अन्य ठाउँमा जग्गा नापजाँचको प्रक्रिया पनि सँगसँगै लाँदै नापजाँच भइसकेका ठाउँहरूको चाहिँ श्रेष्ठ पूर्जा तयार गर्दै वितरण गर्दै जाने अभियानमा हामी अब एकदम हाम्रो तीव्र रूपले हाम्रो योजना बनाएर काम अगाडि बढाउने अभियानमा लागेका छौँ।
समस्या र चुनौती केही छन् कि छैनन् त?
समस्या र चुनौती त भूमि सँगसँगै धेरै समस्या र चुनौतीहरू जोडिएका हुन्छन्। अब भूमि भन्ने बित्तिकै धेरै मान्छेहरूले सम्पत्ति मानेका छन्। अब यसमा अब लोभ लालच पनि धेरै बढिरहेको छ, स्वार्थ पनि धेरै बढेको छ। मैले जग्गा पाउन पाए हुन्थ्यो भनेर धेरै मान्छेहरू लाग्नु भएको छ। वास्तवमा अब म यो आयोगमा आइसकेपछि यथार्थमा रहेर काम गर्ने म प्रण गर्दछु। वास्तविकतामा टेकेर जसले पाउनुपर्ने हो उसलाई जग्गा दिलाउने अभियानमा लाग्छु। जो अब फर्जी मान्छेहरूले कसैले पनि जग्गा पाउने अवस्था छैन। म चाहिँ यसमा एकदम दृढ विश्वासका साथ लागेको छु। ममा अब कुनै पनि स्वार्थ जोडिएको छैन, किनकि म आफू पनि भूमिहीन हो। मैले पनि आफ्नो ऐलान जमिनहरू प्रशस्त कमाएको छु। म पनि आफ्नो भूमिहीन सुकुम्बासीको हैसियतले ऐलान जग्गा प्राप्त गर्ने अभियानमा छु र म जस्ता लाखौँ भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिलाउनको लागि चुनौतीहरू छन्। अब विभिन्न निकायहरू, विभिन्न माफियाहरूको चलखेल हुनसक्छ होइन, गलत भाष्यहरू तयार गर्न सक्छन्। त्यसमा चाहिँ सचेत रहनलाई पनि मैले एकदमै आग्रह गर्दछु। योभन्दा अगाडिका धेरै आयोगहरूले चाहिँ समुदायमा अब पीडितहरूलाई झन् पीडित बनाउने, पैसाको सङ्कलन गर्ने होइन, विभिन्न धेरै पैसाको चलखेल हुनेहरू कार्यहरू बढ्छ। मैले चाहिँ यही मिडिया मार्फत तपाईँहरूलाई सचेत पनि बनाउन चाहन्छु। अब ब्याङ्क भाउचरभन्दा बाहेक कसैलाई पनि एक पैसा पनि नदिनु होला। अहिले हाम्रो कुनै पनि हामीले लगत लिँदाखेरि, हामीले सूचना लिँदाखेरि, हामीले तथ्याङ्क फारमहरू भर्दाखेरि तपाईँहरूलाई निःशुल्क फारमहरू भर्छौँ। तपाईँहरूलाई अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई निःशुल्क जग्गा वितरण गर्छौँ। अव्यवस्थित बसोबासीको हकमा चाहिँ आयोगले निर्धारण गरेको राजस्व ब्याङ्क मार्फत चाहिँ दाखिला गरेर चाहिँ आफ्नो पूर्जा लिनलाई पनि अनुरोध गरेँ र विभिन्न माफियाहरूले चाहिँ विभिन्न अफवाहहरू फैलाउलान्, अब त्यसमा चाहिँ पछि नलाग्नु भन्नु पनि मैले अनुरोध गरेँ। र अब विभिन्न अब निकायहरूबाट हामीसँग अब जोइन्ट उसमा भएको कारणले गर्दाखेरि अब विभिन्न अब कार्यालयहरूका प्रमुखहरू, यसको निकाय हाम्रो आयोगका सदस्यहरू हुन्, विशेष गरेर जिल्ला वन कार्यालयले योभन्दा अघिल्लो आयोगमा पनि उहाँहरूको उपस्थिति न्यून थियो, उपस्थिति नै थिएन भन्दा पनि हुन्छ। र मैले अब चुनौतीको रूपमा यसलाई त लिइनँ, उहाँहरूलाई पनि आग्रह गरेँ मैले अब यो आयोगलाई सफल बनाउनको लागि राज्यको निकाय हुँदाखेरि राज्यको अब ऐन कानुन र राज्यको विधि नीति विधि सबैले मान्नुपर्छ र अब राज्यलाई सफल बनाउनको लागि सबैको भूमिका बराबर हुनुपर्छ भन्ने मलाई लागेको छ। र यो अभियानमा सबैले यो चुनौती अवसर पनि छ, सँगसँगै चुनौती पनि छ। यो अवसरलाई चुनौतीलाई पार गर्दै अवसरलाई चाहिँ उपलब्धिमा पुर्याउनको हुन मैले सबैलाई अनुरोध गरेँ। चुनौती त धेरै छ। जग्गा भनेको एउटा अहिले लालबन्दीमा हेर्ने हो भने, हरेक ठाउँमा हेर्ने हो भने एक हात एक मुठी माटोलाई चाहिँ लाखौँमा परिणत गरेको छ, लाखौँमा मूल्याङ्कन गरेको छ। यो प्राप्ति गर्न सबैले चाहिँ उत्तिकै मेहनत गरिरहेको छ। त्यसै कारणले वास्तविकतामा टेकेर हामी वास्तविकतालाई लिएरै अगाडि बढ्नुपर्छ। हजारौँ चुनौती आए पनि त्यसलाई पार गर्दै हामीले वास्तविकतामा टेकेर काम गर्नुपर्छ भन्ने मैले सबैलाई अनुरोध गर्दछु।
यो भुमिहिन सुकुम्बासी दलित ठ्याक्कै उनीहरूले पाउने जग्गा लाल पूर्जा चाहिँ कतिको हो?
अब हामीले हाम्रो गठन आदेश कार्यविधिमा चाहिँ अब भूमि सम्बन्धी नियमावलीमा क्लियर छ। अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई सहरी एरियामा 7 धुर, नगरपालिकाको सहरी एरियामा 7 धुर भनेर किटान गरेको छ। सहरभन्दा बाहिर ग्रामीण क्षेत्रमा चाहिँ आवासको लागि, यो अहिले मैले कुरा गरेको आवासको लागि कुरा गरिरहेको छु, आवासको लागि 1 कट्ठासम्म भनेर तोकिएको छ। अव्यवस्थित बसोबासीलाई आवासको लागि 3 कट्ठा भनेर तोकिएको छ। त्यस्तै अब खेतीको लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई सहरी क्षेत्रमा खेतीको लागि जग्गा उपलब्ध गराउने छैन भनेर भनेको छ र ग्रामीण क्षेत्रको हकमा चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई 6 कट्ठासम्म जग्गा उपलब्ध गराउने निःशुल्क। त्यसपछि अव्यवस्थित बसोबासीलाई 29 कट्ठासम्म खेतीपातीको लागि उपलब्ध गराउने व्यवस्था छ। अब त्यस्तै अब अधुरा अपुरा कार्य सम्पन्न, अधुरा अपुरा रहेको चाहिँ पहिलाको आयोगले जे जति कार्यविधि, पहिलाको कार्यविधि जति छ, जति रहेर पहिलाको चाहिँ काम कागजात अगाडि बढेको छ त्यसैलाई यथावत मानेर चाहिँ काम गर्ने हामीलाई चाहिँ हाम्रो कार्यविधि छ, हाम्रो नियम कानुन छ र त्यही अनुसार रहेर हामी काम गर्छौँ।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि?
अब अन्तिममा म के भन्छु भने यो एउटा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने एउटा महान अभियान हो। यो अभियान यो भनेको राज्यले यो देशको भूमि, समग्र भूमि सुधार गर्नुपर्छ। यो देशको भूमि सुधार भनेको सामाजिक न्यायसँग जोडिएको कुरो हो र आर्थिक उन्नतिसँग र उत्पादन वृद्धिसँग जोडिएको कुरो हो। जबसम्म यो नेपाल भनेको एउटा कृषि प्रधान देश हो। कृषि प्रधान देशमा जबसम्म न्यायोचित भूमि सुधार हुँदैन तबसम्म यो देशको उन्नति हुँदैन, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना हुँदैन। त्यसै कारणले अब यो न्यायोचित भूमि सुधार, जनमुखी भूमि सुधार ल्याएर चाहिँ अब न्यायोचित भूमि सुधार गर्नुपर्छ र भूमि भनेको श्रमिक किसानको हातमा पुग्नुपर्छ। भूमि भनेको एउटा उर्वराशील तत्त्व हो, उर्वराशील वस्तु हो, यसलाई चाहिँ उत्पादनमा लागू गर्नुपर्छ। र यो अभियानमा सम्पूर्ण यो सर्लाही जिल्ला स्थितका सम्पूर्ण नागरिक समाज, सम्पूर्ण सरोकारवाला निकाय, सम्पूर्ण राजनीतिज्ञ महानुभावहरूलाई म यो अभियानमा सँगसँगै जोडेर सर्लाही जिल्लाको मुहार, सर्लाही जिल्लाका यो भूमिको समस्या समाधान गर्नको लागि हार्दिक अपिल गर्दछु।